धन्न असोजका मैना धानबाली पहेली, क्या निक्की खेतकी आली बतास बयेली। झ्याउकिडी झुरेली झरना झपट झंकार, शरद ऋतुकी बलाइ माला अलंकार। विश्वकर्मा पूजा हुन्या असौज एक पैठ, गाडी मोटर हतियार इन्जन सबै त। विश्वकर्मा ठुलो देउता सिपालु मिस्तिरी, खोजी गद्या वैज्ञानिक परेश स्त्री। ब्रह्मलोक विष्णुलोक कैलाश पर्वत, विश्वकर्मा रचनाकार औकात हरकत। स्वर्गपुरी इन्द्र आसन गौलोक दरबार, रावणकी सुनकी लंका रच्याको हरबार। पाण्डवको सभा भवन भन्ना इन्द्रप्रस्थ, द्वारिका दरबारसम्म विश्वकर्मा व्यस्त। सुदाना नगर पन विश्वकर्माजीले माया रूपी ताल धेकाई रच्याको अर्तीले। प्रभुजी कृष्णका भक्त विश्वकर्मा लाडी, भक्तिले पायाको शक्ति संसार फुलभाडी। तबै त विश्वका मान्स एक पैठ असौज, विश्वकर्मा पूजा गद्दु भौतै मान्ना हौस। विश्वकर्मा वैज्ञानिक इन्जिनियर पन, खोजी लोडी पत्ता लाउन्या सारा विश्व कन। गोकुलपुरी नन्द भवन 11 वर्ष तक बस्याको पवित्र धाम द्वापरकी बखत। विश्वकर्माजीले रैछ त्यो नन्द भवन, निर्माण गर्याको पहिला पूजा रे हवन। विश्वकर्माजीको भौतै कर्म चमत्कार, असौज एक पैठ हुन्छ पूजा नमस्कार। भागवतमाइ लेखिराइछ हर कसै युगमाइ, जर्मिरन्छ विश्वकर्मा प्रकृतिमा रमाई। हर कसै युगमाइ जस्या प्रभुका अवतार, ल्याइकन व्यासको पद ज्ञानका पौपार। हर कसै द्वापर युगमाइ कृष्णको अवतार, धर्म बचाउनाकी आउना शक्तिका साहुकार। भक्तिभाव हम सबैले पूजा निरन्तर, जब पर्व जय देउताको गद्द जीवन्तर, जब पर्व जय देउताको गद्द जीवन्तर। नमस्कार आदरणीय श्रोता मित्र, नमस्कार रे नमस्कार। डोटीरत्न वीरबहादुर बिष्ट विवशजीले विश्वकर्मा पूजा तथा बुढी पोल्या त्यार शीर्षकमी एक रचना लेखिराइथ्यो। तसै रचना पढ्या रे आजको कार्यक्रमको दार उघाड्या। शुक्लाफाँटा नगरपालिका 11, दीपनगर कञ्चनपुर माल बसाहन, रामकी बराइल बिष्टपाली डोप, सुर्नया गाउँपालिका, पाटन सोराड बैतडीको जरमथलो। विश्वकर्मा पूजा तथा बुढी पोल्या त्यार भणबर लेखिराइथ्यो। विश्वकर्मा पूजाको विषयमी लेखी पठाएको त सुणाया, बुढी पोल्या कहानी भणबर अगाडि आजि लेखिराइछ। कंसकी तरास ठुली पुरा विश्वभरि, युग पन द्वापरको आँसुकी बरबरी। जर्मिग्या भगवान कृष्ण कंसका खिलाफ, महिला पुरुष भक्तजनको रोकियो विलाप। कंसका झ्यालखानाभित्र जर्म्याका प्रभुजी, गोकुल विपत्ता भया जान्या को थ्यो उति। श्रीकृष्ण कंसको काल सुणी आकाशवाणी, कंसलाई निनन भोग भौतै चिन्ता माणी। पत्ता लाउनु प्रभुजीको सारा जगतभरि, वीर वीर पठायो तैले मनमाइ भौतै डरी। जब पत्ता काइँ नलाग्यो संकट कालिक, राजसभा चिन्ता माणी त्यो कंस मालिक। श्रीकृष्ण जर्म्याको दिन कंसलाई था छनै, तै दिन जर्म्याका बालक माद्या गर्यो कनै। कै कै ठाउँ जर्म्याका र्यान गोकुल मथुरापुरी, खोजी माद्दो पठाइहाल्यो रोया आँसु झुरी। अकासुर बकासुर चाणुर पुतना, कंसका हितैषी यिन पठायो दुगुना। अलग अलग ठौर गया आफ्नो क्षेत्र बाणी, माद्द लाग्या पत्ता लगाई पोइ त जाणी जाणी। पुतना गोकुल बाइगई राक्षसी एकली, पुगिगई नन्दका घर लुगेर छेकली। अनाथ बालक मारी नवजात निर्दोषी, अपराधी कंसका गण हात बठै खोसी।
इजा बाबा रोया बासी सोर कोलाहल, रन्की गया डाँडा बगड गाउँघर महल। पुतना बड्डीले पन भगवान कृष्णलाई एकलाई झुलामाइ धेक्यो केइ नगरी ढिल्लाई। सुटुक्क गोदीमाइ राखी लैगै जंगलतर्फ, नन्द यशोदा त बाहिर मौकाको सतर्क। छातीमाइ जहर घोली माद्या उद्देश्यले पिलाई दुधका धारा प्रभुजीकी बलि। प्राण गयो पुतनाको दुध सोडी सोडी, साक्षात नारायण कृष्ण बेलकुलै नछोडी। पहाड उदरे जानी पुतना ढली गई, गोकुलका ग्वाल बाल आघाली जली गई। थुइ बुढी पुतना बुढी तो पोली फाल्या हौँ, हिन्दू धर्म बचाउनाकी गाई बाच्छी पाल्या हौँ। पुतना प्रभुलाई माद्दु नाटक खुब गरी, चोक्टा खाउँ भन्या बुढी झोलैमाइ डुबमरी। भदौका संक्रान्ति बठै बुढी बाड्या चाला, असौज 1 बठै पोल्या गाई बाच्छीलाई माला। तसै दिनदेखि चल्यो बुढी पोल्या त्यार, संस्कृति सञ्जाल हाम्रो भौतै लाग्दो प्यार, संस्कृति सञ्जाल हाम्रो भौतै लाग्दो प्यार। डोटीरत्न वीरबहादुर बिष्ट विवशजीको रचना थ्यो। विश्वकर्मा पूजा बुढी पोल्या त्यार शीर्षक राखबर शुक्लाफाँटा नगरपालिका 11 दीपनगर कञ्चनपुर बठै लेखिराइथ्यो। रामकी बराइल बिष्ट पाली डोब सुर्नया गाउँपालिका पाटन सोराड बैतडीको जरमथलो। खुबै रुबस रचना कोसेलीकीलाई बहुत बहुत धन्यवाद डोटीरत्न वीरबहादुर बिष्ट विवशजीलाई। भोला सुदूरपश्चिमको कुनको त्यार, बुढी पोल्या त्यार, यो देशैभरिमी सुदूरपश्चिमी मनाइन्छ। तमले जाणेका, हमले जाणेका, अच्यालका नयाँ पिँढीलाई लगै यो चिज सिकाउनु छ, हम क्याकी माणन्थ्या रे कसरी है माणन्थ्या भणबर। सिंगल बेड, डबल बेडकी तन्ना, बनी बनाएका पर्दा, सिरानीका खोल, योगा मेट, डोर मेट, आसन, टेबुल ढाक्द्या, टिभी ढाक्द्या रुमाल आदि घर सजाउन्या केही लै सामान चाहिएले न्यू भुवनेश्वरी, महेन्द्रनगरका मदन चोकलाई गयो, हेर्यो, मन पडे किन्यो, नपडे रन्दियो। देउडा साहित्य रतन डेउडिया केशव पाण्डे आँसुजीको एक रचना छ। भागेश्वर गाउँपालिका 5, रूपस्या चुल्ल सिराल डडेलधुराको जरमथलो, बागबजार डडेलधुरा अच्याल बसाहन। बन्डुनी विशेष शीर्षकको एक रचना छ। काँकडी झुल उकली जाउँ कि टिपेर लैजाउँ कि, बाब्याकी लुणी थुइ बुढी बुढी पोलन गैजाउँ कि। गाई बाच्छी पाल बुढी निकाल गाइहालुँ गाइहालुँ, ओल्केका दिन बाड्याकी बुढी लौ राँको लाइहालुँ। द्यालाका राँका सुरिला भाका थुइ बुढी थुइ बुढी, गाई इजु मेरी हर्कले हेरी डाको सुणी सुणी। पुतना बुढी श्रीकृष्ण बाला माद्दालाई आयाकी, किसन बाला लडेलो भणी छात्युन लायाकी। लौ बाला मेरा छातीको दुध खाइहाल खाइहाल, म पन तेरी महतारी कसी काखीमा आइहाल। इसो रे इसो गरे ओ बुढी पुतना रटायो, बिखोयाइ मारी फर्कनी आयै कंसले पठायो। काखीमा बसी दुध खाना खानाइ जिन्दगी रयैन, कृष्ण हुन अवतार भणी थापत्तो भयैन। तसैका हाड तसैका खोड ग्वालाले पोल्याको, तबै हो भन्थ्या बन्ढुनी पोल्या चलन चल्याको। धन्य हो मेरी सुदूर थली काजबार काजबार, पुर्खाको चाला हजारी माला सलाम हजार बार। धर्मकी जित पापीकी हार होइ बजाऊ होइ बजाऊ, अर्खालाई रुवाई हाँसन्या पापी रात दिन रोइ बजाउ। कैलु घि खास उठाल बास ताइँ राखी माझमा, लौ बाउली जोडी लाइहालौँ डेउडा सुनौली साँझमा। नौ जिल्ला माझ झकपट्ट साँझ हेरौँ कि हेरौँ कि, धन्य हो मेरी महतारी भूमि सम्झना भरौँ कि। बुन्ढुनी खला पुरानो चाला लुतो लै फाल्ला थ्या, साली रे न्यौला सोराइकी मरु पैतोली चाल्ला थ्या। ओ गोरा इजा आशीर्वाद दिजा सराद आइगया, बामन बज्या सराद सकी भण्डारा गइगया। पडेवा बठै चलेका पर्व औँसीका प्रभात, पुर्खाकी सोराई तिथि रे मिति 16 छन् सराद। तैपछा सुरु होइजाना पर्व नौरता दशैंका, हिन्दूका जसा चलन इसा नहुन्या कसैका। देउताका गात सतीच्छा साथ गैजाना श्रद्धालु, भक्तका इच्छा होइजाना पुरा भगवान कृपालु। टोक्कर फुली भोक्कर बजी दाइन गुधुर्केका, जय बोलो मैया जगदम्बा भनी भक्त फुतुर्केका। असौज मास पर्व छ खास पितर देउताको, चेली रे बैनी मान रे पान मान्यता न्युताको। धन्य हो मेरी पवित्र भूमि जिरयै जिरयै, कुमार्गीकन सत्मार्ग दियै सद्बुद्धि दिरयै। जिरयै मेरी चिलिम चढी ओ हुक्का लडेली, म सोराइ लाग्या लायाकै हुला एक घुटको बाडुली। म सोराइ लाग्या लायाकै हुला एक घुटको बाडुली। देउडा साहित्य रतन डेउडिया केशव पाण्डे आँसुजीको रचना थ्यो, भागेश्वर गाउँपालिका 5, रूप्स्या चुल्ल सिराल डडेलधुराका मित्र। खुबै रुबस रचना कोसेलीकीलाई देउडा साहित्य रतन केशव पाण्डे आँसुजीलाई बहुत बहुत धन्यवाद। बजार जाइबर को सामान कै दोकान पाइने हो, कसो मोलभाउ लाउन्या हुन्, छान्न जान्ने हो कि नै, यिन समस्याले सताउँछ भण्या महेन्द्रनगर मदन चोकलाई न्यू भुवनेश्वरी छ। सिंगल डबल बेडकी तन्ना, सस्ता भण्या सस्ता, बढिया खालका भण्याले बढिया। तन्ना, सिरानीका खोल, सोफाको खोल सिलाउन्या कपडा, रेडिमेड पर्दा आदि घर सजाउन्या हरेक सामानकीलाई न्यू भुवनेश्वरी, मदन चोक, महेन्द्रनगर। गयो, हेर्यो, मन पडे किन्यो, नपडे रन्दियो। यो व्यापारिक बढाउलो थ्यो। वरिष्ठ देउडा साहित्यकार मदन सिंह मडैजीको एक रचना छ, शुभकामना सबैलाई छ बुढी पोल्या दिनको शीर्षकमी। आलिताल गाउँपालिका 3, तुंगा डडेलधुराका मित्र, बेदकोट 3 चौरी दैजी कञ्चनपुर बसान च्यालमाल। आलिताल गाउँपालिका वडा नम्बर 3, हाँसी खुसी रमाइरन्थ्या, काँ गया हुन् दिन। बुढी पोल्या दिन आयो 78 सालको, कति निको हुन्थ्यो हजुर हमरा पालाको। गोठभरि गाई हुन्थ्या गाउँमा पाल्याका, अच्याल काँकडा किन्नु उइ बेला फल्याका। कयारकी लुणी बाटी हातमा घुमाउँथ्या, थुइबुडी थुइबुडी भणी हड खुबै रमाउन्या। मुखमा चामल हाली थुकी थुकी जान्थ्या, घर है काँकडा लैगी बाणी चुणी खान्थ्या। गोठ हुन्छे बुढी भणी गोठ है धपाउँथ्या, हात हात राँका बाली हाम सबै रमाउँथ्या। स्थापना अरी आउँथ्या भदौकी 1 गते, तै बुढी जलाउनाइ हाम असौज 1 गते। गाईलाई नोक्सान हुन्छ भणी तै बुढी धपाउँथ्या, कै कै गाउँमा बुढी पोल्यो हेरेर था पाउँथ्या। आजभोल गाई धपाउन लाग्या बुढी काँ ब गैछ, हेद्दा हेद्दाइ संस्कृति लै काँ बिलाउने भैछ। आजभलका केटाकेटी पुराना कामकी, शर्माउना छन् तिसा कामकी, जाना छन् रामकी। जै ठाउँ डिजे जाँ छ दारु, उसा ठाउँ जाना छन्, 12 वर्ष नपुगेका औषधि खाना छन्। कि खाना इजाबा धम्काइ, कि खाना छन् लुटी, आजै इसो धेक्दु पड्यो मेरक्या चानी फुटी। कृष्ण भगवानका पाला यो चलन चल्याको, पहाडतिर धेकिरह्यो बनढुनी जल्याको। म भुल्ल सक्दैन कैलै बुढी पोल्या दिन, यो चलन जन छाड्या भगवानको ऋण। हेर विचार अरी हेल बाउबाज्याका दिनको, शुभकामना सबैलाई छ बुढी पोल्या दिनको, शुभकामना सबैलाई छ बुढी पोल्या दिनको। शुभकामना सबैलाई छ बुढी पोल्या दिनको शीर्षकमी बेदकोट 3 चौरी दैजी कञ्चनपुर बठे वरिष्ठ देउडा साहित्यकार मदन सिंह मडैजीको रचना थ्यो। आलिताल गाउँपालिका 3 तुंगा डडेलधुराका मित्र। बहुत बहुत धन्यवाद मदन सिंह मडैजीलाई यो रचनाकीलाई। भोल बुढी पोल्या दिन प्रभातै बठे बुढी पोल्लो होला भणबर लुणी सुणी बनाइबर घरमी खुबै सिँगारन्थ्या। उत पछाडि बुढी पोल्या गोरेटामी बुढीलाई बाड्या हुन्थ्यो त गोरेटा मुणो घाँस सास काटिबर फट्काइ फुट्काइबर घाँसै घाँसले भरन्थ्या। गाईबाच्छी पाला बुढी निकाला भणबर राँको लैएबर बुढी पोल्लैकीलाई जान्थ्या। पानी पडेले बुढी खुसी भई, घाम लागेले गाई खुसी भयो भन्ने लगै भणन्थ्या। अब अच्यालका गाई त कसरी खुसी हुन्ना कसब। अब बुढी खुसी छ कि आथिन त्यो त अब बुढीलाई थाहा होलो। जि भए लगै बुढी पोल्ल्या त्यारको शुभकामना छ। आफ्ना केटाकेटीलाई तन चालचलन सिकाइहाल, बिगड्डे केही न हो। वर्षमी 2-4 दिनकी कुरडी हो, जो हाम्रो संस्कृति परम्परामी भिजाउनैकीलाई चाहिने। बाँकी 365 दिनमध्ये बाँकीका दिनमी तम आफ्ना केटाकेटीलाई अंग्रेजी पढा, अंग्रेजी सिका, टाई बाध्य बना, जसरी लगै सकिन्छ आधुनिकै बना केही नाति, तर आफ्नो संस्कृति परम्परालाई कतै जन छाड। भोलका दिनमी संस्कृति परम्परा भाषा आफ्नी छाडेका केटाकेटी तम हमलाई लगै छाड्डा बेर लाउने हुनिनन्, तै कुरडीलाई बुझिबर मात्र हिट्या। बजार जाइबर को सामान कै दोकान पाइने हो, कसो मोलभाउ लाउने हुन्, छान्न जान्ने हो कि नै, यिन समस्याले सताउँछ भण्या महेन्द्रनगर मदन चोकलाई न्यू भुवनेश्वरी छ। सिंगल डबल बेडकी तन्ना, सस्ता भण्या सस्ता, बढिया खालका भण्याले बढिया। तन्ना, सिरानीका खोल, सोफाको खोल सिलाउन्या कपडा, रेडिमेड पर्दा आदि घर सजाउन्या हरेक सामानकीलाई न्यू भुवनेश्वरी, मदन चोक, महेन्द्रनगर। गयो, हेर्यो, मन पडे किन्यो, नपडे रन्दियो। 2065 सालबठे सुरु भएको रेडियो कार्यक्रम हुक्का चिलिम, जैलाई सुदूरपश्चिमका लाखौं श्रोताले मन पडाइदियो, हजारौं शुभचिन्तकले आशीर्वाद दियो रे सयौं देउडा साहित्यकार मित्रले साथ दियो रे 13 वर्षसम्म लगातार चली। कभै छुट भएन रचनाका, कभै देउडा साहित्यकार मित्रको साथ सहयोग नभएको कोही दिन लगै भएन हमकीलाई। त सजिलै 13 वर्ष पार भया। भोलबठे असोज सुरु हुन्ना छ। असोजका 23 गते हुक्का चिलिम 13 वर्ष पुरा होइबर 14औं वर्षमी लाग्दा छ, 13औं वार्षिकोत्सव छ। यति लामो समयसम्म साथ दिया हुनाले, सहयोग गरिदिया हुनाले देउडा साहित्यकार मित्रलाई बहुत बहुत धन्यवाद छ। श्रोताले मन पडाइबर यति लामो समयसम्म दिक्क नमाणिबर सुणिदिया हुनाले तमर लगै चिउणाइकी बलाइ छ। भोल बन्ढुनी संक्रान्ति हो, त और कुरडी नअरिबर बन्ढुनी संक्रान्तिसँग सम्बन्धित केही रचना कोसेली सुणाउनौ। वरिष्ठ देउडा साहित्यकार, लोक देउडा गायक धनीराम गिरीजीको एक रचना छ। अमरगढी नगरपालिका 3, ढोलपोखरा डडेलधुराका मित्र। गाई पाल्या धरमी भन्थ्या छाड्यालाई कि भन्नु शीर्षकमी। राष्ट्रिय जनावर भणी गाई माताको शान, अधर्मी जन्मन लाग्या काँ हरायो मान। दुध दिन्ज्याइ चाहकी चाड बुढी गाई छ भन्ना, थाक्या पछा जंगलतिर धपाई धपाई हान्ना। दुध दिन्ज्याइ कैले प दोयो बाँझा कैले पाल्लु, नै गोठ बाद्दाकी ठौर काँ हो तनलाई हाल्लु। गाली त परखाइ राख पिटाइ पन खाला, बाँझा छाडी ब्याउन्या बेला मेरा भणी आला। काँ जाउन तन साणपन जंगल बाघ लाग्यो, उइ जुनी तन गाईको पाप छाड्याका भाग लाग्यो। कति ब बाघले खायो, कति झड्या काँठा, ऐलकी सुखेद्द पस्या बर्ता भया बाठा।
बाघका तरास पडी मान्सकी आस माणी, जान लाग्या गाउँघरतिर बसाको बास माणी। बानर सुँगुर स्यालले खाइसक्याकी खेती, रयाका दुई चार बोट गाई बाच्छाले भेटी। गाई पाल्या धरमी भन्थ्या छाड्यालाई कि भन्नु, कति भणौ पापी तमलाई आफैले हो जान्नु। गोबर चाइन्या गौत चाइन्या निका गट्टा काम, ऐल तन जंगल धपाई हेद्द पस्या राम। मै माण्णौ तनरी खाती क्यारौँ खाती माणी, दुःख कति पाइराइछ तनले छाड्या जाणी जाणी। जंगलमा खर्क बनाई पाल्लो पाइन्या भया, पाल्ल्या थ्या कोइ ज्ञानी भया, तम नचाइन्या भया। नै सरकार व्यवस्था अद्दो इसा अपराधीलाई, पापको फल मिलिजालो आज नभया ढिलाइ, पापको फल मिलिजालो आज नभया ढिलाइ। वरिष्ठ देउडा साहित्यकार, लोक देउडा गायक धनीराम गिरीजीको रचना थ्यो। अमरगढी नगरपालिका 3, ढोलपोखरा डडेलधुराका मित्र, बहुत बहुत धन्यवाद धनीराम गिरीजीलाई यो रचनाकीलाई। बन्ढुनी संक्रान्त आइगै, लोली गोरा बाइगै शीर्षकमी पार्वती भट्ट पूर्णिमाजीको रचना छ। खेतगाउँ रूपाल डडेलधुरा पहाडको घर, शीर्ष थपलाको जरमथलो, बेदकोट 7 घटालथान झजपुरा कञ्चनपुर अच्याल माल बसान। बन्ढुनी संक्रान्त आइगै, लोली गौरा बाइगै, असौज टकमक जुन कति निकी स्वाइगै। वर्षा ऋतु सकिन लागि शरद ऋतु आइगै, ऐलासकी लोली गौरा झल्का रेली बाइगै। भदौ मास एक पैठकी ठाङरो बुढीको, हमरो चलन छनै बाब्याकी लुणीको। असौजका एक पैठकी बन्ढुनी पोल्लान, बसाको पहेँलो घाम बन्याउला बोल्लान। खोल्या घाँस सुरु अथ्या असौज 1 गते, जाइबन काटेर ल्याउने यै सग्राँती बठे। बर्ख्या खेती भितर्याउने, हिउन्या खेती लाउने, पाल्याको बिन्नरी भैँसी थोरो छाउनी छाउनी। घाँस काटी कन्टर घिका बनाउनाकी हाउनी, काली पार बेचिकन भारू नोट पाउनी। घोगाका पतौल्या माणा वैशाखी नौनीका, असौज सिरौला निका वैशाख गौनीका। लोली गौरा घर बाइगै, शरद ऋतु आइगै, केही दिन खेलमा रमाई झझल्को बलाइगै। डाङा खोला निसुरा भ्या तुसार पड्डो खोला, खुल्लाइनी सिउँ भण्या पन उपायका गोला। सराद लै होइग्या सुरु असौज 5की, कि सोराई घोगाका रोटाई, कि सोराई छाँचकी। कसै दिन कसैका घर, कसै दिन कसैका, सराद लै भयाका भयै जो अद्दा तसैका। पितर पन आसो मान्ना तर्पण पाउनाकी, लाटी सोझी सेवा माण्या आफन छाउनाकी। 16 सराद पुरा भइग्या नौरता लाग्दान, अष्टमी नौरताकीलाई कोइ बलि काट्टान। नौरता नौरात मान्ना दशैं ब एक दिन, भाइत्यारो दुत्याका दिन दिदीबैनी भेट्छिन। जैका छनै पिठी भाइलो तन बैनी रंगिली, खुसी होइ औणन्नी माला साथकी संगिनी। तिहार भइसक्या पछा लुडथुड्या हिउन, भात पकाउन्या जौल्या धानको उइ पल्याउको तिउन। गडा खेत बल्ल लैना जौ मुसुरो बुना, माग्या बल्ल हराइ फाली आज के भ्यो ये डना। पर्साई लाग्दी घर घर पड्म्यारा खोजन्ना, कै दिन कैको छ पालो दिनबार रोजन्ना। पर्साई हुन्छे जैका घर पुरी पकवान, हाँसो ठट्टा देवर बौज्यू हरे भगवान। लागन्ज्याइ मैसिरको मैना गाउँ गाउँमा लगन, दमाउको छ्याकुती बाजो बर्याती मगन। तैपछा मसान्ति पुस परशुरामका मेला, कोइ बस्सा छन् कल्पवास उइ हिउनकी बेला। हिन्दूको हिन्दुत्व रैजाऊ, काजको मान रैजाऊ, देशवासीको मन खुसी हौ, कोरोना रोग गैजाऊ। काजबार निसुराइ गया कोरोनाका लाग्दा, मुख्यौडो लाइबरे मुख सौतोइ मुख ढाक्दा। नाकमुख ढाक्याको ढाक्यै आँखा धेकाइ राख्दा, आउने जाने बन्द होइगै यै जति नाइ सक्दा। चौपातामा भारी रैगै थक्या जुमलेकी, गौरा सग्राँतकी जस्या उमेर घुमलेकी। ओ हुक्का हौसिया संगी दिनदिनैको साथ, सबदिन सुक्यारो होइरौ तोइ हुक्काको गात, सबदिन सुक्यारो होइरौ तोइ हुक्काको गात। बन्ढुन सक्रात आइगै लोली गोरा बाइगै शीर्षकमी पार्वती भट्ट पूर्णिमाजीको रचना थ्यो। बेदकोट 7 घटालथान झजपुरा कञ्चनपुर बठे लेखिराइथ्यो। खेतीगाउँ रूपाल डडेलधुराका मित्र, बहुत बहुत धन्यवाद पार्वती भट्टजीलाई। भोल इतिकी बेला तब मालैतिर तमनाइ कम धेकिन्छ, ओलतिर हेप्पलतिर, पहाडतिर डाँगा डोइलामी बुढी पोल्ला रहेका दृश्य हेद्द सकिन्छ। पानी नपड्यो भने पिछाडि त भोल बुढी खरखर बल्लै कसब पानी धै कसो हुन्छ हेद्दाउ। बुढी पोल्या संक्रान्तिको शुभकामना छ। आफ्ना गाडी घोडा हात हतियार जति लगै सामग्री छन्, विश्वकर्मा पूजाका रूपमी भोलका दिन प्रभातै बठे पूजा रहेका लगै धेकिनान्। खास अरिबर सबै बर्ती त गाडी घोडा भएका मान्स यैलाई बर्ती मान्नाहन्। उन आफ्नो दिल ज्यान लाइबर लगै विश्वकर्मा पूजामी सक्रिय भएको धेक्द सकिन्छ। बाँकी आर्मीतिरका, पुलिसतिरका, सशस्त्रतिरका आफ्ना हात हतियार सरसफाइ अद्द्या, पूजापाठ अद्द्या, त्यो क्रियाकलाप लगै हम अद्दा रहेको धेक्द सक्दाउ। विश्वकर्मा पूजा बन्ढुनी पोल्या त्यारको शुभकामना छ। भोल 8:05 मी भेट्ला, उज्यासम्मैकीलाई नमस्कार।